नमस्कार सबैजनालाई। हजुर 50 ओभर देखिनुहुन्छ, बिहे भएको होला कि नभएको होला भनेर जिस्काएका हुन्, मक्ख पार्नलाई हो भन्नुभएको रहेछ होइन। म फेरि लाटियो कि सोझियो है, जे भनौँ त्यही पत्याउने के, मक्ख परेर बसेँ क्या र मेरो बिजोग। अबदेखि म मक्ख पर्दिनँ होइन, जे भने नि मक्ख पर्दिनँ। यो कमेन्ट हेर्दाखेरि चाहिँ मलाई गीत गाउनु मन लाग्यो, एउटा गीत सुनाउँछु है, जस्तो हुन्छ उस्तै सुनिदिनु होला है त। गाउँछु ल। गयो बरै 16 वर्षे उमेर फेरि जवान आउला नै घुमेर लौरी तितेको थाहा पाइन दाइ मैले जोबान बितेको, थाहा पाइन दाइ मैले जोबान बितेको। Thank you. नमस्कार सबैजनालाई। आज चाहिँ मेरो दियर बाबुले कमेन्ट गर्नुभएको रहेछ होइन, मेरा लागि पनि फुलबुट्टे चोलीमा भन्ने गाना गाइदिनु पर्यो भनेर भाउजूको गीत सुन्न मन लागेर कमेन्ट गर्नुभयो होला है। हाम्रो दियर बाबु पनि यही जापानमा हुनुहुन्छ। उहाँको डिपेन्डेन्ट भिजामा कोही आउन चाहनुहुन्छ भने यदि मनपर्छ भने प्रोफाइल भिजिट गर्नुहोला। अलिकति राम्रो मान्छे, अलिकति संस्कारी मान्छेले होइन भन्न चाहन्छु। मन पर्यो भने कमेन्ट गरिदिनु होला, सम्पर्कमा आउनु होला है त। देवरजीको लागि मैले चाहिँ एउटा गाना गाउँछु है त। देवरसँग आउने फर्म भरिदिनुहोस्, प्रोफाइलमा गई भिडियो लाइक गरिदिनुहोस्, फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा। धन्यवाद।
खरायो बच्चा पढे के हुन्छ खरायो नि ठुला।
मम्मी, मम्मी।
खाइसक्यो।
बाफरे, खरायो।
खरायो बच्चा खरायो।
खरायो। कतिका हुन् खरायो बच्चा?
कति कराउँछ
को चरो कराउने? ऊ त्यो चरो रहेछ।
यो सानो खालेको।
के कराउँछ?
सानो खालेको रहेछ।
ओ सानो चरो कराउने।
के बच्चा
.